दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन स्थलमा सेना र पुलिसको बम स्क्वाड टोली आखिर किन पुग्यो त आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। एउटै मञ्चमा देखिँदै पाँच पार्टीका शीर्ष नेता को को जाँदैछन् त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। पाकिस्तानको खैबर पाख्तुनमा दुईवटा बम विस्फोट, 7 जनाको मृत्यु। बाजुरा बस दुर्घटना अपडेट, 23 जनालाई जिल्ला अस्पताल ल्याइयो, 1 जना आछममा रेफर। दर्शकवृन्द, छोरी बोकेर चितवनमा ओर्लिए प्रधानमन्त्री बालेन्द्र शाह। दुई सुरक्षा निकायका एआइजीले सुरक्षा व्यवस्थाको मोनिटर गर्ने। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्ने छौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह रासोपा पहिलो महाधिवेशनमा भाग लिन चितवन पुगेका छन्। उनी आइतबार बिहान चितवन ओर्लिएका हुन्। उनले आफ्नी छोरीलाई समेत चितवन लगेका छन्। बालेन रासोपा वरिष्ठ नेता हुन् भने आजै रासोको पहिलो महाधिवेशन उद्घाटन हुँदैछ। उनी छोरी र श्रीमतीको साथ चितवन ओर्लिएका छन्। दर्शकवृन्द, नेता प्रधानमन्त्री बालेन्द्र शाह बालेन 3 दिन बस्नेछन् चितवनको लोटली सेन्चुरी रिसोर्टमाबाट। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासोको महाधिवेशनमा भाग लिन आइतबार चितवन आएका छन्। उनी महाधिवेशनको उद्घाटन बन्द सत्रमा सहभागी हुन श्रीमती र छोरीसहित चितवन आएका हुन्। प्रधानमन्त्री शाह कालिका नगरपालिका 9 शक्तिखोरमा हालै मात्रै निर्माण सकेर सञ्चालनमा आएको लोटली सेन्चुरी रिसोर्टमा बस्ने भएका छन्। रिसोर्ट 6 असारदेखि 4 दिनका लागि बुकिङ गरिएको छ। रिसोर्टमा 16वटा कोठा नै 6 असारदेखि बुक गरिएको छ। कसैलाई पनि भित्र जान दिएको छैन। रिसोर्ट स्रोतले भन्यो, 13वटा कोठामा पाहुना हुनेछन्, बाँकी 3 कोठामा आवश्यकता अनुसार प्रयोग गर्न भनिएको छ। रिसोर्टमा शनिबार नै सुरक्षाकर्मीहरू पुगेर चेक जाँच गरेका थिए। नेपाली सेना र प्रहरीको टोली नै रिसोर्टमा शनिबारदेखि परिचालन गरिएको छ। रासोपा महाधिवेशन उद्घाटन स्थलबाट झन्डै 13 किलोमिटर उत्तर पूर्व यो रिसोर्ट अवस्थित रहेको छ। चितवनको पुरानो सदरमुकाम उपरदाङगढी र सिद्धि जाने सडकको चोकमा यो रिसोर्ट पर्दछ। रिसोर्टमा प्रधानमन्त्री शाह, गृहमन्त्री सुदन गुरुङसहित बालेन पक्ष नेताहरू बस्ने जनाइएको छ। रिसोर्ट 3वटा भिभिआइपी रुम तयार गरिएको छ। प्रधानमन्त्री शाह आउने भएपछि रिसोर्ट अधिकांश कर्मचारीले बिदा दिएको छ। सीमित कर्मचारीहरू मात्रै राखेर सेवा दिन भनिएको छ। किचनमा 2 जना, हाउसकिपिङ 2 जना, अन्य केही कर्मचारीहरू मात्रै राखिएका छन्। अरूलाई 4 दिनसम्मका लागि बिदा दिएको छ। रिसोर्टका सबै सिसी क्यामेराहरू बन्द गरिएका छन्। स्टाफहरूलाई पनि फोटो खिच्न मोबाइल लैजान रोक लगाइएको छ। आकर्षक डिजाइनमा तयार गरिएको यो रिसोर्ट पछिल्लो समय निकै चर्चा र रिसोर्टको भिल्लाहरू नजिकै आकर्षक स्विमिङ पुल छन्। लोटलीका साथै सोही कम्पनीले सञ्चालन गरेको भ्यारुनको रिसोर्टमा 14 कोठा पनि 4 दिनका लागि प्रधानमन्त्री टिमले बुक गरेको छ। लटौली सेन्चुरी रिसोर्टभन्दा करिब 400 मिटर माथि भ्युरनको रिसोर्ट छ। लटौलीको जस्तो सुविधा सम्पन्न नभए पनि कटेज टाइपका रुम र टेन्ट बनाएर राख्ने गरिन्छ। स्थानीय ज्ञानेन्द्र खड्काले निर्माण गरेको यी दुवै रिसोर्ट सञ्चालन गर्दै आएका छन्। रासोपा महामन्त्री भूपदेव शाह पनि केही दिन अगाडि यही रिसोर्टमा बसेका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा महाधिवेशन स्थलमा सुरक्षा व्यवस्था कडा पारिएको छ। महाधिवेशन स्थलमा सेना र प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ। महाधिवेशन उद्घाटन कार्यक्रम अघि सेना र पुलिसले बम स्क्वाड टोलीले कार्यक्रम स्थल चेक जाँच समेत गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोको प्रथम महाधिवेशन आज उद्घाटन हुँदैछ। चितवन स्थित जिल्ला प्रहरी कार्यालय अगाडि गेस्ट हाउस चौरमा हुने उद्घाटन सुरक्षा व्यवस्था चुस्त पारिएको सुरक्षा निकायहरूले जनाएका छन्। नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की महाधिवेशन स्थल सुरक्षा व्यवस्थाबारे बुझ्न चितवन पुगेका छन्। समग्र सुरक्षा व्यवस्थापनको मोनिटरमा नेपाल प्रहरीका एआइजी उमा चतुर्वेदी र सशस्त्रका एआइजी गणेश ठाडा मगर खटिएका छन्। एआइजी उमा प्रसाद चतुर्वेदीले महाधिवेशन अवधिभर समग्र सुरक्षा व्यवस्थापनको मोनिटर गर्ने प्रहरी प्रवक्ता डिआइजी अभिनारायण काफ्लेले बताएका छन्। उनले भने, जिल्ला सुरक्षा समितिले तयार गरेको योजना मुताबिक प्रहरी परिचालन गरिएको छ। महाधिवेशन स्थल फिल्ड कमान्ड चितवन एसपी रामेश्वर पौडेलले गरेका छन्। बागमती प्रदेश डिआइजी दीपक रेग्मी पनि चितवनमा खटिएका छन्। प्रहरी प्रधान कार्यालयले केन्द्रबाट पनि थप मद्दत पठाएको डिआइजी काफ्ले भन्छन्। एआइजी उमा चतुर्वेदीले ओभरअल मनिटर गर्नुहुन्छ। भिडभाड भिआइपीको आवागमन हेरेर आवश्यक सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको बागमती प्रदेश डिआइजी दीपक रेग्मीले बताएका छन्। उनले भने भिडभाड भिआइपीको मुभमेन्ट हेरेर व्यवस्था गर्छौँ। सशस्त्र प्रहरी बलको नम्बर 3 गढीमाई बाहिनीको बाहिनीपति किरण बस्नेतको कमान्डमा टोली परिचालन गरेको छ। सशस्त्र प्रवक्ता डिआइजी नेत्रबहादुर कार्की भन्छन्, एआइजी गणेश ठाडा मगर साहबले समग्र सुरक्षा व्यवस्थापनको मोनिटर गर्नुहुन्छ। एआइजी गणेश ठाडा मगर चितवन गएका छन्। सशस्त्रले एउटा गण बराबरको सङ्ख्या महाधिवेशन स्थलमा परिचालन गरेको छ भने सुरक्षा निकै कडा र तन्दुरुस्त र चुस्त पारिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बाजुराबाट आयो निकै दुःखदको खबर। बाजुरा बस दुर्घटना अपडेट, 23 जनालाई जिल्ला अस्पताल ल्याइयो, एकजनालाई आछम रेफरबाट। बाजुराको बुढी गङ्गा नगरपालिका 8 रिट्ठा बजारमा आइतबार बिहान भएको यात्रुवाहक बस दुर्घटनामा कम्तीमा 26 जना घाइते भएका छन्। महेन्द्रनगरबाट बाजुराको माडीतर्फ आउँदै गरी सुप प्र 0101 ख 1355 नम्बरको बस 81 ब्रेक फेल भई सडकको बायाँ नालीतर्फ पल्टिँदा दुर्घटना भएको। बिहान 7:10 बजे साफेबगर मार्तडी सडक खण्ड अन्तर्गत रिठा बजारमा उक्त दुर्घटना भएको थियो। बस चालक खप्ताड छेडादह गाउँपालिका 5 दोगडी बस्ने 43 वर्षीय खड्का बुढा रहेको जिल्ला प्रहरी कार्यालय बाजुरा सूचना अधिकारी नरेश साईले बताएका छन्। उनका अनुसार बस महेन्द्रनगरबाट मार्तडीतर्फ आउँदै गर्दा अचानक ब्रेक फेल भई सडकको बायाँ नालीमा सडकमा पल्टिएको जानकारी दिए। अस्थायी प्रहरी पोस्ट रिठा बजारबाट प्रहरी सहायक निरीक्षक धनबहादुर देउवाको कमान्डमा 7 जनाको टोली खटिएको थियो। त्यस्तै प्रहरी चौकी बार्जुगाडाबाट प्रहरी सहायक निरीक्षक रामबहादुर एडीको कमान्डमा 7 जना र जिल्ला प्रहरी कार्यालय बाजुराबाट प्रहरी निरीक्षक गगनसिंह भट्टको कमान्डमा 12 जना गरी टही प्रहरी सहितको टोली घटनास्थलतर्फ खटिएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। घाइतेहरू उद्धारका लागि बढी मालिका नगरपालिका जिल्ला अस्पताल बाजुराको एम्बुलेन्स परिचालन गरिएको छ। 23 जना घाइते जिल्ला अस्पताल बाजुरा ल्याइएको छ। त्यसमध्ये एकजना घाइते दुर्घटनास्थलबाट उपचारका लागि आछम मोबाइलबाट अस्पताल पठाइएको छ। 2 जना घाइते आफै मोटरसाइकल मार्फत अस्पताल गएको प्रहरीले जनाएको छ। घाइतेहरूको नाम, थर, ठेगाना र स्वास्थ्य अवस्थाबारे विस्तृत विवरण आउन बाँकी रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, चितवनको भरतपुरमा आइतबारदेखि सुरु हुने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा प्रथम महाधिवेशनको उद्घाटन सत्रमा 5 राजनीतिक दलका अध्यक्ष एउटै मञ्चमा देखिने भएका छन्। राजसभा सभापति रवि लामिछानेसँगै नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापा, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, जनमत पार्टीका अध्यक्ष के राउत तथा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले महाधिवेशनलाई सम्बोधन गर्ने कार्यक्रम छ। राजसभाको वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाहले महाधिवेशन घन्टी बजाएर उद्घाटन गर्ने तय भएको छ। 2019 सालमा स्थापना भएको राजसभा प्रतिनिधि सभा निर्वाचनमा चौथो शक्ति बनेको थियो भने गत फागुन 21 गते सम्पन्न निर्वाचनमा सहज बहुमतसहित पहिलो दल बन्न सफल भएको थियो। दर्शकवृन्द, यता राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन उद्घाटन सत्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भने सहभागी नहुने भएका छन्। काङ्ग्रेस सभापति गगन थापा अन्तिम समय महाधिवेशन सहभागी हुने निर्णयमा पुगेका छन्। एमालेबाट केन्द्रीय सदस्य प्रतीक ज्ञवाली तथा नेकपाबाट नेता वर्षमान पुन सहभागी हुने भएका छन्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन आइतबार उद्घाटन हुँदैछ। असार 8-9 गते बन्द सत्र र निर्वाचन हुनेछ।